बल्खुमा देख्न सक्नुहुन्छ चहल पहल बाक्लिसकेको छ, सुरक्षाकर्मीहरू छन्, जनताहरू छन्, युवाहरू छन्। चैत्र 15 गते तिनकुनेमा जुन विशाल सहभागिता थियो, दुर्गा प्रसाईको कमान्डरमा भएको आन्दोलन केही समयमै जुन प्रहरी र आन्दोलनकारी बीचमा हानाहान सिर्जना भएको थियो, आज बल्खुमा कस्तो हुन्छ भन्ने अवस्थामा जनताहरू छन्। नमस्कार, म कृष्ण कटेल, हामी बल्खुबाट राजावादीहरूको आजको आन्दोलनको दृश्य देखाइरहेका छौँ।
अनि यिनीहरूले त खोला नाला पनि बाँकी राखेन, उद्योग कारखाना बाँकी राखेन, भएको धरोहर पनि बाँकी राखेन। ऊ सीमाको कुरा गर्नुहोस्, हिजो गट्टा चौकी कहाँ थियो? गट्टा चौकी बोर्डर कहाँ थियो? आज कहाँ छ? यो गणतन्त्र सरकार देखेको छ, हामीले देखेको छौँ।
केपी ओलीले त लिपुलेख लिम्पियाधुरा सहितको नक्सा त सार्वजनिक गर्नुभयो, चुच्चे नक्सा ल्याउनु भयो।
त्यो सार्वजनिक गरे के ए बाबा ल्याउनु भयो, तर केमा ल्याउनु भयो त? केमा ल्याउनु भयो? पढ्न दिए, पुस्तकमा पढ्न दिए, पुस्तकमा पढ्न दिए, कागजमा ल्याउनु दियो, तर विद्यार्थीले पाठ्यक्रम पाठ्यपुस्तकमा हाल्ने दियो त? दिएन नि।
यति धेरै सिट सङ्ख्याहरू व्यवस्थापन गरिएको छ, यति धेरै युवाहरूको पनि सहभागिता अब बाक्लिँदैछ। धेरै ठाउँबाट काठमाडौँ उपत्यका मात्रै नभएर उपत्यका बाहिरबाट पनि आम व्यक्तिहरू आइरहेका छन्। यो बल्खुको तयारी देख्न सक्नुहुन्छ। अभियन्ता मनोज सापकोटा यति बेला फिल्डमै हुनुहुन्छ।
यो हाम्रो बागमती स्तरीय कार्यक्रम हो। घोषणा राप्रपाको भए पनि सम्पूर्ण देशभक्त राष्ट्रवादीहरूको हो। यो लाखौँ मान्छे हुन्छन्।
दिपेन्द्र लामा ल्याकत त्याकत हैसियतको साथ, दोष जागरको साथ हामी विराटदेखि आएको छौँ। यो गणतन्त्रको जगला उखाल्नु छ जसरी पनि र देशमा समृद्धि सुशासन कायम गराउनु छ। सो घुँडा टेकाउनै जरुरी छ। तपाईँहरू सम्पूर्ण मिडियाकर्मीले साथ दिनुपर्छ यसमा। त्यसै गरी काङ्ग्रेस एमाले माओवादीको पनि राष्ट्रभक्ति जो छ, देशप्रेमीहरू, युवाहरू जो देश र जनता हकहित बोल्न चाहन्छन्, काम गर्न चाहन्छन्, ती सबै आउनु पर्यो, यो मञ्चमा आउनु पर्यो। अब
के छ तिनकुनेको दोहोरो दोस्रो भाग त होइन नि आज?
होइन, त्यो नहोस् भन्न चाहन्छु होइन। अगर भयो भने हामी लड्न तयार छौँ। हामीसँग हतियार छैन, तर हामीसँग यस्तो हतियार छ, हामी पुलिस सेना भनेको नि नेपाली जनताको राष्ट्रको सेना हुनु पर्यो, राष्ट्रको प्रहरी हुनु पर्यो। राष्ट्रको प्रहरी हो त यिनीहरू। यो षड्यन्त्रको विरुद्धमा आज हामी आवाज उठाउँछौँ, लड्नु पर्यो, लड्छौँ, लड्छौँ, यिनीहरूसँग लड्छौँ, लड्छौँ, लड्छौँ।
भनेपछि तपाईँहरू शान्तिपूर्ण आन्दोलनको पक्षमा हुनुहुन्छ?
हो, एकदम पक्षमा छौँ, तर यिनीहरूले षड्यन्त्र गरेर गोली चलाउनु थाल्यो भने।
हजुर।
आज एउटा शान्तिपूर्ण एउटा विरोध सभा हो, यो राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको शान्तिपूर्ण विरोध सभा हो। यसमा हामी सबैजना शान्तिपूर्ण रूपले नै हामी गर्छौँ। हामीले कहाँ कहाँ के छ हामी लुक्ने डर हामी खोजिँदैन, हामी इँटा खोज्ने ढुङ्गा खोज्ने हाम्रो संस्कारै होइन।
आज इँटा खोजिँदैन, आज इँटा खोजिँदैन, ढुङ्गा खोजिँदैन। हजुर
हामी त्यो संस्कारबाट हामी आएकै होइन। हामी मान्छे कुटेर क्रियापूर्ति मारेर विभिन्न प्रकारका मान्छेहरू स्कुलको शिक्षक मारेर भागवत लाउने पण्डित मारेर आएको होइन।
हजुर
हामी यो देशको माया र माटोको मायाले आएको हो।
देशभक्तहरू जुन शान्तिप्रिय छन् नि, उनीहरूलाई आतङ्ककारी बनाउने यिनीहरूको दुष्प्रयास भएको थियो। तर यो मोबाइल महाराज छ नि अहिले, मोबाइल भगवान, मोबाइल भगवानले गली गलीमा गएर तपाईँका हरेक कुराहरूको चिरफार गरेर केपी ओली आज ब्याकफायरमा छन्, भाग्न बाध्य भएको छ।
हजुर। भनेको त्यो जडीबुटी जलाउने, भाटभटेनी लगायत विभिन्न ठाउँमा तोडफोड हुने त्यो राजावादी युवाहरूको होइन?
त्यो सबै तपाईँको एउटा कुरो हत्या हिंसा गरेर को आएको नेपालमा? राजावादीहरू त देशभक्त शान्तिप्रिय देशको लागि लडेका छौँ, आफ्नो घरबाट स्रोत साधन खर्च गरेर हामी लडेका छौँ। त्यसकारण आतङ्क मचाउने आतङ्कवादीहरूले, आतङ्कवादी भनेको काङ्ग्रेस एमाले माओवादी नै हो नेपालमा। त्यसकारण यसमा कुनै शङ्का छैन। तपाईँ ढुक्क हुनुहोस्। उनीहरूको घुसपैठी भएको थियो, केही सत्ता र शक्तिको दुरुपयोग गरेर आफ्ना आदेश पालन गर्ने प्रहरीहरू पनि बाट पनि केही बदमासी भएको थियो। तर प्रहरीको बदमासी विरुद्ध प्रहरीले नै विद्रोह गरेको त तपाईँले देख्नुभयो होला। प्रहरीबिच संयुक्त जनआन्दोलन जुन छ हाम्रो नवराज सुवेदीको, अहिले कार्यवाहक अध्यक्ष जगमोहन गुरुङ हुनुहुन्छ, उहाँहरूले पनि खुलेर साथ दिनुभएको छ।
हजुर।
त्यसकारण यो समग्र देश बचाउने, देश बनाउने आन्दोलन हो।
तिनकुनेको आन्दोलनका कमान्डर दुर्गा प्रसाई त लगभग यहाँ अहिले हुनुहुन्न होइन, आउनु पनि हुन्न होला, उहाँ फरार जस्तै हुनुहुन्छ भन्ने कुरा।
होइन, उहाँ एकदमै नेपाली जनता र देशभक्त प्रहरीहरूको सुरक्षा बिचमा हुनुहुन्छ, कहीँ फरार हुनुहुन्न।
ए, प्रहरीकै सुरक्षामा?
राम्रा गतिविधिहरू गरिराख्नु भएको छ। नेपाल प्रहरीले चाह्यो भने काठमाडौँबाट इन्डिया भागो, यो दुनियाँ प्रोपागन्डा हो, काठमाडौँमै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। फेरि ढुक्क हुनुहोस्, प्रहरीकै संरक्षण हुनुहुन्छ। किनभने यो देशमा इन्डाइरेक्टली प्रहरीले तपाईँको अक्टोबर क्रान्ति गरिसक्यो है। तपाईँ हामीलाई पनि निगरानीमा राखेकै हो, बुझ्नुभयो नि, हामीलाई पनि निगरानीमा राखेको हो। तर यी नेताहरूको अगाडि आदेश पालना गरेर जस्तो गर्ने, तर देशभक्त योद्धाहरूलाई जोगाउने काम चाहिँ प्रहरीले नै गर्नुभएको छ। त्यसकारण यो अक्टोबर क्रान्तिको अर्को एउटा नयाँ सुरुवात पनि हो। र यो आन्दोलन जुन छ नि, तपाईँले भन्नुभयो नि, यो बल्खु भरिन्छ, शान्तिपूर्ण हुन्छ। यहाँ घुसपैठी गरेर आतङ्क मचाउने दुष्प्रयास चाहिँ तपाईँहरू नगरिदिनु होला, हामी आग्रह गर्छौँ।
हजुर। यो अवस्थामा जसरी तिनकुनेमा घुसपैठ भयो भनेर तपाईँहरूले भनिसक्नुभयो भनेपछि आज तपाईँहरू घुसपैठ नहोस् भनेर मान्छे पहिचान पनि गर्दै हुनुहुन्छ त्यसो भए?
पहिचान पनि गर्दैछौँ, हाम्रो सर्च अभियान पनि चलेको छ। तिनकुने पनि मैले सर्च अभियान चालेको थिएँ, तर घरमाथि चाहिँ हामी पुगेनौँ। हेर्नु, अलि यिनीहरूको आतङ्क जुन मचाउने शैली अलि त्यो बेला हामीभन्दा भास्ट भएछ, तर यसपटक हामी त्यो हुन दिँदैनौँ।
हजुर। आजका यतातिर घर घर चाहिँ हेरिसक्नुभयो?
सबै हाम्रा युवाहरूले पहिले नै यहाँ देख्नु न, यहाँ हजारौँको सङ्ख्यामा यी स्वयंसेवक दस्ताहरू हेर्नुहोस् न, यहाँ यी सब यिनीहरूले रिसर्च गरिसकेका छन्, सर्च गरिसकेका छन् र पहिचान गराउनलाई हजारौँ सङ्ख्यामा भोलिन्टियर साथीहरू खटाइसक्नु भएको छ, उहाँहरू अग्रजहरू हुनुहुन्छ होइन।
हजुर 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 अब यस्तो छ क्या, जनदबाब सिर्जना त शिक्षकहरूले पनि गरेका छन्, तिनकुनेदेखि होइन माइतीघरदेखि बानेश्वरको चोक छपक्कै ढाकेका छन्। आज छैटौँ दिनमा छन् उनीहरू पनि, तर सरकारले फेरि सुनेको जस्तो देखिँदैन।
हजुर, अनि उहाँहरू सम्बन्धी माग हो, शिक्षकको जायज मागलाई हामी ठिकै भन्छौँ, तर उहाँहरू पनि यो आन्दोलनमा आउनु पर्यो। तर शिक्षकहरू पनि आइसकेको अवस्था छ, केही शिक्षकहरूले बोलि नै सक्नुभयो। हेर्नु बालेनले दुःख पाएको हेर्नुहोस्, रविको हालत हेर्नुहोस्, रवि लामिछानेको हालत हेर्नुहोस्, बिचरा कहीँ न घर न घाटको बनाइदिएछ रविलाई, पेलेको पेले। यो मैले भने यो ट्रेलर हो, सुन्नुहोस्, यो ट्रेलर हो। यो वैशाख 7 गतेबाट जुन आन्दोलन हुन्छ नि, 48 घन्टाभित्र नेपालका देशद्रोही राष्ट्रघाती नेताहरूले जनतामा समर्पण आत्मसमर्पण गर्छन्।
भनेको वैशाख 7 गतेपछि झन् भयानक हुँदैछ।
त्यो त चार नाका घेरिन्छ, अब यो ठप्प पारिन्छ, शान्तिपूर्ण हुन्छ।
यो देश बचाउनु छ, त्यो भएर आएको हो हामी।
हजुर,
हामीलाई यो विभिन्न प्रकारको प्रपगण्डा आउँदैन, तर सिधा मान्छेलाई पनि बढी गऱ्यो भने तर सिधा मान्छे पनि फेरि एकचोटि आक्रमण हुन सक्छन्। साथ हजुर
तपाईँ आफै जस्तो युवा अथवा तपाईँका सन्तानहरू पनि कार्यकारी पदमा पुग्न सक्ने व्यवस्था हो गणतन्त्र भन्छन् नि त, होइन?
को पुगेका छन्, कुन चाहिँ सोझा साझा, कुन चाहिँ एउटा एकदम गरिब मान्छे त्यो पुगे, एउटा सांसद एउटा वडाध्यक्ष जित्नलाई करोड खर्च गर्नुपर्छ नि, त्यो नर्मल मान्छे जान सक्छन् यो व्यवस्थामा? एउटा वडाध्यक्ष वडा सदस्य जित्नलाई तपाईँको करोड खर्च गर्नुपर्छ, लाखौँ खर्च गर्नुपर्छ। अनि बोलेर हुँदैन नि, व्यवहारमा देखाउनु पर्यो होइन।
सरको शुभ नाम बताइदिनु त, हजुरको शुभ नाम बताइदिनु त
मेरो नाम अमर परियार हो।
मेरो कृष्ण बहादुर विक।
सर। तपाईँहरू आज स्वयंसेवकको रूपमा हुनुहुन्छ, शान्तिपूर्ण बनाउन तत्पर हुनुहुन्छ सर।
एकदमै, किनभने अस्ति तिनकुनेको घटनाले पनि के भयो भन्दाखेरि विभिन्न घुसपेटहरू भयो, जडीबुटीमा आगजनी भयो, त्यो कसले गर्यो भन्ने कुराहरू हामीले बुझिसक्यौँ। त्यो भएर अहिले चाहिँ हामी चाहिँ यो कार्यक्रमलाई शान्ति रूपमा चाहिँ गर्नको लागि हामी एउटा स्वयंसेवकको रूपमा हामी चारैतर्फ हामी निगरानी गरिराखेका छौँ।
हजुर, के भन्न चाहनुहुन्छ सरकारलाई बल्खुको चोकबाट तपाईँ?
बल्खुको चोकबाट म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो त उद्देश्य भनेको चाहिँ यो देशमा सनातन धर्मलाई कायम गर्ने।
नमस्ते सम्राट।
शुभ नाम सर, के का लागि तपाईँ राष्ट्रिय झन्डा काँधमा हालेर बल्खु चोकमा?
यो देशको माया हो, देशप्रतिको सद्भाव हो, प्राणभन्दा प्यारो हाम्रो देश, हाम्रो राष्ट्र संसार हिन्दू राष्ट्र हो।
हजुर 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 हजुर, त्यसको भनेपछि पहिचानसहित तपाईँ यहाँ सडकमा हुनुहुन्छ, तर तिनकुनेको हामीले देखिगयौँ होइन, त्यस बेलाका कमान्डर पनि अझैसम्म फरार छन्।
सडकमै छु।
अब आज बल्खुबाट को फरार हुनै पर्ने अवस्था हो कि?
अब को को फरार हुन्छ त्यो अब मभन्दा बेसी तपाईँहरूलाई थाहा छ।
हजुर
हामी फरार भएका छैनौँ। हामी अहिले पनि राज संस्था हिन्दू राज्यको एजेन्डा बोकेर अहिले पनि हामी सडकमै देखिरहनु भएको छ र नेपालको गौरव यो झन्डा लाएर हामी सडकमै छौँ अहिले पनि।
हजुर हजुर। अब माइतीघरमा शिक्षकहरू छन्, सँगै डाक्टरको आन्दोलन देख्छौँ, कतै लघुवित्त पीडितहरूको छ है, कतै राजावादीहरूको आन्दोलन। सरकारलाई के भन्नुहुन्छ? सरकारले सुनेको छ जनताको कुरा?
सरकारलाई अहिले पनि हामी भन्छौँ
हजुर।
जनताको माग पुरा गर्नु पर्यो, भ्रष्टाचार जरेबाट उखाएर फाल्नु पर्यो, युवालाई रोजगार दिनु पर्यो। अहिले कल कारखाना सम्पूर्ण बन्दको अवस्था छ, युवाहरू खाडी देशमा गएर काम गरेको अवस्था छ, बेरोजगार बढ्यो। सक्नुहुन्छ भने हिन्दू राज्य र राज संस्थाको लागि हामीसँग हात मिलाएर गर्न आउनुहोस्, न त सत्ता छोडेर जानुहोस् भन्न चाहन्छु।
अति नै भयो यहाँनिर होइन। देशमा यो गणतन्त्रको नाममा चाहिँ लुतन्त्र आयो यहाँनिर होइन।
पूर्व मन्त्री विक्रम बहादुर थापा यति बेला हामीसँग हुनुहुन्छ बल्खुमा। नमस्ते हजुर, आज कति सङ्ख्यामा उतार्दै हुनुहुन्छ तपाईँहरूले जनसहभागिता?
नमस्कार। 25 भन्दा माथि
25,000 भन्दा माथि आउँछन्। शान्तिपूर्ण हुन्छ सर आज?
बिल्कुल हाम्रो शान्तिपूर्ण।
हजुर
त्यस्तो कुनै शङ्काजनक भयो भने हामीले भनेका छौँ, कुनै शङ्काजनक साथीहरूको घुसपैठ कतै देख्नुभयो भने त्यो मान्छेलाई चाहिँ समातेर सुरक्षाकर्मीको जिम्मा लगाएर बेलुका को रहेछ भनेर फाइन्ड आउट गर्नुपर्छ भनेर पनि हामीले निर्देशन गरेका छौँ।
हजुर हजुर
त्यसो भएर एकदम शान्तिपूर्वक हुन्छ बिल्कुल।
हजुर
यसमा चाहिँ नि अन्यथा कसैले केही गरौँला भनेर चेताउनु पर्दैन।
हजुर। यो जनदबाब के का लागि सर?
यो जनदबाब एक नम्बर त देशको अस्तव्यस्तता, असुरक्षा भयो भनेदेखि अर्को कुरो हामीले 40 बुँदे सम्झौता, 40 बुँदे माग राखेर हामीले सरकारसँग पास माग राखेका थियौँ। त्यसमा कुनै किसिमको सुनवाई आजसम्म नगरे भएर र अनि त्यसमध्ये राजनैतिक रूपले चाहिँ नि एकातिर जनजीविकाका सवालका कुरा छन् भने अर्कोतर्फ चाहिँ नि राज संस्था, हिन्दू अधिराज्य
आरोप चाहिँ के लाग्छ भने यो भूत प्रेत अथवा प्रेतमा गइसकेको राज संस्था फर्काउने भनेर हा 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 गरेर हाँस्छन् नि हजुर।
होइन। अब यो एउटा कुरा के भनेदेखि अहिले उहाँहरूलाई हाँसो त भयो होला, तर जनता कहाँ गएर सोध्न जानुहोस्, जनताले के भन्छन्।
हजुर।
अनि जनताले के अरे नेताहरू र अहिलेको चाहिँ सिस्टमको जुन व्यवहार छ त्यो व्यवहारको लागि उहाँहरूले के भनिराख्नु भएको छ भने जनताले भनिरहेछन् है।